पुल त भत्केछ त है, के गर्नु अब, नभत्कियोस् भनेको भत्किहालेछ, पुल भत्केछ।
भत्क्यो भत्क्यो।
ल अब यो देखाउनु, मैले देखाउनु खोजेको चाहिँ यही हो यो। ल हेर्नु त के हो यो, यहाँबाट होइन, पहिले यहाँबाट जोडिएको पुल भत्कियो, यतापट्टि चाहिँ झ्याप्पै बसेको छ भुइँमा। अब यो यतापट्टि चाहिँ अब फाल्न पर्ने भयो, काम लाग्ने बिचको चाहिँ
यहाँ फेरि सर्लक्कै गएको थियो यार, ओर्लो छ कि पल्लो छ।
सर्लको यो भाँचिएछ, फेरि भाँच्नु पर्ने होइन, जोइन भएको ठाउँमा बरु भाँचिन्छ होला होइन, बिचमा यस्तो त भाँच्न नपर्ने।
पुरै भएको छ होइन त्यो।
अब हाम्रो टिमले चाहिँ एउटा ठुलो निष्कर्ष निकालेको छ, हाम्रो टिमले चाहिँ ठुलो निष्कर्ष निकालेको छ। हाम्रो टिमले निकालेको निष्कर्ष के भन्दा नि यो भत्केको पुललाई के गर्ने, फेरि बनाउने। ल अब आज चाहिँ हामी केमा के स्थान पाउन सफल रे?
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यो राष्ट्रिय स्तरको मिडियाहरूले चाहिँ चर्चित स्थान पाइरहेछन्। कुनै केसमा भने चाहिँ यो चाहिँ रामेछापको चाहिँ मन्थली नगरपालिकाको वडा नम्बर 6 र वडा नम्बर 7 जोड्ने पुल, कुनौरी यता वडा नम्बर 7 को कुनौरी र वडा नम्बर 7 को भटौली।
एउटा पुल, विशेष पुल छ होइन, एकछिन पख्नु। त्यो पारीको भटौली होइन, मन्थली नगरपालिकाको, अनि यतापट्टि चाहिँ के पर्छ, कुनौरी। कति 7 हो?
यो कुनौरी त 6 नम्बर।
ए यता 6, उतापट्टि 7, 6 र 7 जोड्ने चाहिँ एउटा पुल छ यहाँ। यो बन्दै गरेको पुल हो होइन। अनि यो पुलको विशेषता के भन्दाखेरि अस्ति पनि एकचोटि भाँचिसकेको थियो, चर्क्या मात्रै थियो, आज चाहिँ ब्ल्याङ्गै पड्काएको छ, अलिकति पार्ट चाहिँ घटिसकेको छ, तल झरिसकेको छ है। हेलो गुड आफ्टरनुन बोइज, हाम्रो केटाहरू पनि छ यहाँ। कहाँ जान लाग्यो तिमीहरू चाहिँ? भत्केको पुल हेर्न हो? हामी किन आएको थाहा छ? हामी पनि भत्केको पुल हेर्नै आयो खासमा। अब यसरी चाहिँ हामी यो भत्केको पुलको अवलोकन गरिरहेछौँ, हेरौँ के के छ के के देखिन्छ भनेर। दिउँसोभरि चाहिँ फेसबुकभरि होइन युट्युबभरि चर्चा पाएको एउटा ठाउँ छ, त्यो ठाउँले चाहिँ अब हामी देखाउँछौँ। यता यस्तो छ खासमा चाहिँ, यस्तो छ। यतापट्टि खोला छ, तामाकोशी खोला बढिया छ आजभोलि चाहिँ, पुरै पानी परेर चाहिँ पुरै होइन बढिरहेछ, बगिरहेछ। अनि यतापट्टि चाहिँ यो पुल, यो यसले चाहिँ जोड्ने रहेछ दुइटा, उता र यतापट्टिको स्प्यानलाई जोड्ने काम चाहिँ गर्न रहेछ होइन। अब पारी जाउँ, यता हुँदै चाहिँ पारी जाउँ, कहाँसम्म जाउँ भनेको भत्केको ठाउँसम्म चाहिँ हामी जान्छौँ। भत्केको ठाउँसम्म चाहिँ अब हामी जान्छौँ। भत्केको पुलको अवस्था यस्तो छ। यतापट्टि मन्थली छ, यसले चाहिँ अलिकता मन्थली नगरपालिकाको वडा नम्बर 6 र 7 चाहिँ जोड्ने एउटा सेतुको रूपमा पनि काम गर्थ्यो, तर अहिले त भत्किसके पछाडि अब कहिले बन्छ भन्ने ठेगान छैन। यो चाहिँ बार बार भत्किन्छ, किन हुन्छ भन्ने कुरा चाहिँ, किन भत्क्यो भन्ने कुरा चाहिँ मिस्टर इन्जिनियर साहबहरूलाई थाहा होला, हमको पता नै। अब अलिक अगाडि जाउँ, स्प्यान जोड्ने रहेछ होइन। त्यो चाहिँ अब हामी चाहिँ भत्केको पुलसम्म अलिकति अगाडिसम्म चाहिँ जान्छौँ, त्यहाँको अवस्था ठ्याक्कै तपाईँहरूलाई म देखाउँछु भने। बढ्यो, यस्तो अगाडि बढ्यो। पुल त भत्केछ त भा, पुल त भत्केछ त है, के गर्नु अब, नभत्कियोस् भनेको भत्किहालेछ, पुल भत्केछ।
भत्क्यो भत्क्यो।
ल अब यो देखाउनु, मैले देखाउनु खोजेको चाहिँ यही हो यो। ल हेर्नु त के हो यो, यहाँबाट होइन, पहिले यहाँबाट जोडिएको पुल भत्कियो, यतापट्टि चाहिँ झ्याप्पै बसेको छ भुइँमा होइन, झ्याप्पै भत्केछ त। नि अवस्था यस्तो छ। हाम्रो केटाकेटीहरूले यताबाट हेरिरहेको छौँ होइन, उतापट्टि पनि छ। यहाँ देखाउँदा के भयो रहेछ भन्दाखेरि चाहिँ यो जोइनिङ पार्टको छ, जोइनिङ पार्ट चाहिँ यतापट्टि चाहिँ के हो, यो टुक्रिसकेको छ जस्तो लाग्यो यतापट्टि चाहिँ। अनि यतापट्टि चाहिँ ठ्याक्कै बसिसकेको छ पुल चाहिँ, झ्याप्प बसिएको छ होइन। यहाँबाट अग्लो हुनुपर्ने बसिएको छ। अब अलिकति अगाडि चाहिँ जाउँ क्या अरे, एकजना मान्छे जाँदै त न बस्ला नि अझ। के हो यो, कस्तो डराउनु राखा होला यो। जाउँ जाउँ जाउँ, केही हुँदैन।
गएमा नि भुइँमा पानी छैन के भएर
यो धेरै टाढो चाहिँ नजाउँ। अब यहाँ भत्केको पुलमा पनि आएको छौँ हामी चाहिँ। म देखा तपाईँको चाहिँ कहाँ मन्थली हो दाइ?
खटुङ्गे
खोल्टुङ क्या इन्जिनियरै हो क्या हो? कहाँको, यहीँकै हो?
हो।
के भयो खासमा यो
यो केबल तान्दा नमिले होला।
केबल तान्दा नमिले हो? यो के गर्ने अब, यो के हुन्छ त अब?
यो भत्काउने
यो फेरि सुरुबाट ल्याउने हो, काम लागेन, स्वाहा भइहाल्यो नि।
भत्काउने फाल्ने। अब यो स्थान फेरि गर्नु पऱ्यो।
यही फेरि यही यताउताको ठिक छ, यतालाई चाहिँ मात्रै गर्नु पर्ने नि त हो र, बिग्रिया अवस्था हो।
यो यताउता नि हेर्नुपर्छ नि, यो पिल्लरलाई चाहिँ असर गरेको छ कि छैन हेर्नुपर्छ।
ए ल ठिक छ, यस्तो छ त ठाउँ त, डेन्जर ठाउँ छ, डेन्जर ठाउँ। ल यो यस्तो रहेछ यहाँ पनि।
के भएर भएको चाहिँ के भएर जस्तो हुन्छ पुल खासमा?
सेटै नभइकन तल टेकाले सपोर्ट नदिने हुन्छ होइन, तर सेट त पहिला भइसक्यो हो क्यारे, टाइम त
छोड्या हो
डन्डी पनि सानो हो, यत्रै हो हुनुपर्ने।
भइसक्यो हो होइन। डन्डी त सानो होइन, डन्डी हो।
यो अलिकति, किन डन्डी पातलो भएको र?
होइन होइन, यो बक्स हुन्छ क्या, यो तल नि यस्तै हुन्छ, माथि नि यस्तै हुन्छ, साइडमा यता ठ्याक्कै बक्स टाइपको हुन्छ क्या।
होइन नि। ए ए सेट नभइकन अल्छी उठाएको होइन त यो। अस्ति भएको पनि त्यो चर्केको पनि।
तर त्यो दुईवटा कारण हुन्छ क्या, कि सेट नभयो भन्ने हुन्छ होइन, कि त्यो केबल त्यो अहिले देखेको केबल थियो नि, केबल तान्न मिलेन भने पनि फुट्छ क्या।
हजुर।
त्यो केबल पनि एकदम कन्ट्रोल वेमा तान्नुपर्छ क्या।
ए अब यो यतापट्टि चाहिँ अब फाल्न पर्ने भयो, काम लागेन यो बिचको चाहिँ। अब यो अब अर्को वर्ष त हुने होला नि होइन? अब के छ यो बाल त अब पानीले पनि बगाउला, के होला, गाह्रो होला
पानीले बगाउनुभन्दा अगाडि फाल्नु पऱ्यो।
हो र?
अब यो चिज चाहिँ यत्रो बल्क यो चाहिँ गएर पानीमा गएर भयो, तलतिर गएर अड्क्यो भने त फेरि अनि खोला फर्क्यो भने होइन।
भन्नु त के रोक्छ गोडा फर्केला है, गाह्रो त गाह्रै छ। ल अब उतापट्टि चाहिँ मुगिटार हो, के गयो भयो अब?
यसले मर्मत यहाँ गरिरहेको रहेछ अस्ति होइन, यहाँ गरे जस्तो लाग्यो क्या यसले अस्ति पहिला क्र्याक भएर, नत्र किन यो फुटायो त्यही जस्तो लाग्यो, म आएको थिएन।
पहिला क्र्याक भएको चाहिँ यहाँ हो, यो चाहिँ पहिलाको।
किन यहाँ फुटाएको छ भनेपछि यसले यहाँ क्र्याक भएर मर्मत गरिरहेको जस्तो देखिन्छ कि।
ए
यहाँ फेरि सर्लक्कै गएको थियो यार, ओह्रालो छ त्यो पल्लो छ,
सर्लको यो भाँचिएछ फेरि, भाँच्नु पनि होइन, जोइन भएको ठाउँमा बरु भाँचिन्छ होला होइन, बिचमा यस्तो त भाँच्न नपर्ने होइन,
पुरै भएको थियो होइन त्यही
बिचमै गएको छ।
बिचमै त्यो पनि ठ्याक्कै यस्तो बिचमा होइन क्या, छेउतिर जान चाहिँ त्यहाँ र यहाँ यहीँ नै चाहिँ किन गयो भन्ने हो, बरु बिचमा जान सक्छ, वेट त बिचमा अलिक बढी हुन्छ होइन,
हो, बिचमा बढी हुन्छ।
यो त बिच पनि होइन नि, त्यो जोइनको यहाँ साइड हो नि यो त।
हो साइड
तिमीहरू के गर्न आएको केटाहरू? पुल हेर्न आएको? ए ल हेरौँ हेरौँ, पुल हेर्न पर्छ। तुमको क्या लगता है ये क्या हो रहा है?
अझै भएको छ।
के छ केटाहरू, ठिक छ?
एकदम।
हम भिडियो बन रहा है। अब यो चाहिँ भत्केको पुलमा केटाहरू रिल्याक्स गरिरहेको छ, जस्ट चिल चिल परेर है। Cap boy is also there, yeah I'm here भत्केको पुलमा। आज चाहिँ लाइभ फ्रम भत्केको पुल है। त्यो भत्केको पुलको अपडेट केटाहरूले केटीहरूले सब देखिरहेको छ, म पनि देखाइरहेको छु। यस्तै भइरहेछ ल, सर हावा चलिरहेछ, आइरहेछ। उतापट्टि पनि मान्छे होइन, यतापट्टि पनि मान्छे। मन्थली र यो अब मन्थलीको 6 र 7 जोड्ने पुल चाहिँ दुई टुक्रा भएको छ, दुई टुक्रा भन्दा पनि बढी टुक्रा भएको छ। त्यो रमाइलो छ। अब नरमाइलो पनि के भन्नु, रोएर बसेर के काम होइन, त्यो भएर पनि ठिक ठिकै छ भन्नु, यस्तै छ भनेर भन्नु पऱ्यो। अब ल, अब यो भत्केको पुलको होइन गहन अध्ययन पछाडि, अवलोकन गरिसके पछाडि अब हामी चाहिँ फर्किँदैछौँ। कति बस्नु यो भत्केको पुलमा होइन। अब हाम्रो टिमले चाहिँ एउटा ठुलो निष्कर्ष निकालेको छ। हाम्रो टिमले चाहिँ ठुलो निष्कर्ष निकालेको छ। हाम्रो टिमले निकालेको निष्कर्ष के भन्दा नि यो भत्केको पुलले के गर्ने, फेरि बनाउने है। यो भत्केको पुलले के गर्ने, त्यो भत्केको पार्ट चाहिँ फालिदिने र अब फेरि अब त्यहाँ चाहिँ नयाँ स्प्यान थपेर बनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो निष्कर्ष त्यो हो। निष्कर्ष अनुरूप सरकारले त्यो काम गर्नुपर्छ। ठेकदार साहब तुम करो, बाई बाई।